अहिले नयाँ आउनु भएको छ हिरो विराज भट्टजीको छोरा होइन, मैले कता कता सुनेको विराजजीको छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर सन्तोष सेनजीको कानमा तपाईँले पुर्याएको अरे भन्ने मैले सुनेको थिएँ।
त्यस्तो होइन, विराज दाई हामी
सिफारिस गरेको अरे भन्ने।
फेरि अब त्यो मेरो प्रोजेक्ट पनि होइन, मेरो कम्पनी पनि होइन, मैले सिफारिस गर्ने भन्ने वर्ड प्रपर नहोला, तर सेकेन्ड चाहिँ गरेको। कसैले मोसन अगाडि ल्यायो भने I support it भनेपछि बल्ल त्यो अगाडि बढ्छ नि होइन। सायद त्यसमा मेरो योगदान भनेको त्यति मात्रै होला, कसैले प्रस्ताव राख्यो मैले त्यसलाई सेकेन्ड गरेँ, किनभने सेकेन्ड नगरिकन अगाडि बढ्दैन टेबलमा मोसन होइन। The thing is Viraj दाईसँग हामीहरू एकदमै राम्रो आत्मीयता बढ्यो। मुम्बईमा हुँदाखेरि हामी प्रेमी थ्रीको काम गर्ने बेला विराज दाईको त्यो जुन प्रेजेन्स थियो, मैले यो कुराहरू भनेको छ कि छैन I don't know, privately त धेरैलाई भनेको छु तर पब्लिकली भनेको छ कि छैन। विराज दाई स्टुडियोमा हाम्रो ट्रेलर हेर्न आउनुभयो थियो, maybe that was the first instance मैले विराज दाईसँग फर्स्ट टाइम भेटेको होइन। हामी टेबलमा ट्रेलर हेरिसकेपछि टेबलमा चिया खाएर बसिरहेको थियौँ स्टुडियोभित्रको प्यान्ट्रीमा। एउटा मान्छे दुध पुऱ्याउन आयो, त्यो मान्छे डेली आउँथ्यो त्यहाँ दुध पुऱ्याउन, हामी त्यहीँ हुन्थ्यौँ। त्यो मान्छेले दुध पुऱ्याएपछि यसरी हेऱ्यो, त्यसपछि खुट्टा ढोग्यो।